गएर कहीँ मन्दिर बन्दैछ भने मेरो पनि 200-400 रुपियाँ लागोस् भनेर त्यो मन्दिर बन्दै गरेको ठाउँमा दान दिने। केवल सम्मान पात्रका लागि मात्रै होइन नि, फेरि सम्मान पत्र पाइन्छ भनेर दान गर्ने होइन, भगवानको सेवा हुँदैछ भनेर दान पुण्य गर्नुपर्दछ। त्यसैले शास्त्रमा भनाइ छ, पाउ बनेको तीर्थ गर्न, हातले गर्नु दान, सधैँ मनले जपिरहनु भगवानकै नाम। र भगवानको नाम जप्दै भगवानलाई सम्झिनुपर्छ र जीवनमा तीर्थयात्रा गर्नुपर्दछ। तीर्थयात्रा गर्नाले के फाइदा हुन्छ भन्दा तीर्थयात्रामा जाँदा साह्रै दुःख पाएका मान्छे देखिन्छन् र ती दुःख पाएका मान्छेलाई देखेपछि थाहा हुन्छ, ओहो मलाई त भगवानले कति चाहिँ उत्कृष्ट बनाउनु भएको रहेछ, म कति माथि रहेछु। भिखारी बसिरहेका हुन्छन्, कसैको हात हुँदैन, कसैको आँखा हुँदैन, कसैको कानै हुँदैन, कसैको गोडा हुँदैन। तीर्थ त जानु भएको होला नि सबैजना, सबैलाई थाहा छ। तिनीहरूलाई हेरेपछि थाहा हुन्छ, भगवान तिम्रो दया रहेछ म माथि, मलाई आँखा दियौ, मुख दियौ, कान दियौ, हात नाक सम्पूर्ण सर्वाङ्ग दिएका छौ र त्यसैले मैले कार्य गर्न पाएको छु, हजुरलाई धन्य छ प्रभु भनेर भगवानको यस्ता प्रकारले महसुस गर्न सकिन्छ। र त्यसैले अब जीवनलाई अगाडि बढाउँदै सर्वप्रथम जीवनको सदुपभोग गर्दै गर्दै अगाडि गएर आत्मा र परमात्माको विषयमा चिन्तन गर्नुपर्दछ। प्रेमले भनौँ राधे राधे। कुरो बुझ्नु हुँदैछ होला नि। मानवको धर्म नि, हाम्रो आफ्नो तपाईँको धर्मको बारेमा कुरा गर्दैछु म, मान्छेको धर्म। त यही कुरा बुझिएन भने फेरि यो भागवतको कुनै औचित्य हुँदैन। प्रेमले भनौँ भक्तवत्सल भगवानको। र अब तीर्थ गर्नु, व्रत गर्नु र त्यति मात्रै नभएर अब आफू ज्ञानी बन्ने प्रयत्न गर्नु, ज्ञानी बनेर चाहिँ जीवनलाई अगाडि बढाउने कोसिस गर्नु कि मेरा आँखाले देख्छन् तर मेरो आँखाले के को शक्तिले देख्दैछ। तिनै आँखा हुन् बुढा भएपछि देखिँदैन, तिनै कान हुन् बुढा भएपछि सुनिँदैन, तिनै गोडा फुटबल खेल्थे 18-19 वर्षमा, अहिले 60 वर्ष भए पछाडि हिँड्न गाह्रो हुँदैछ। आखिरी ममा के को शक्ति रहेछ, मलाई केले शक्ति दिएको थियो, म के हुँ, म भन्ने वस्तु के हो भन्ने विषयलाई चिन्ता गर्नुपर्दछ। मानिस शरीर पाइसके पछाडि म के हुँ भन्ने विषयलाई सबैभन्दा धेरै चिन्ता गर्नुपर्दछ। म के हुँ? अहिले मैले हजुरहरूलाई सोधेँ भने हजुरहरू के भन्नुहुन्छ, तपाईँ के हो भन्दा? स्त्रीले म स्त्री हुँ, आइमाई हुँ, केटी हुँ, फलानी ढिकानी भन्नुहुन्छ होला। पुरुषहरूले म केटो, म लोग्ने मान्छे, म फलानु, त्यही त भन्नुहुन्छ। तर म भन्ने वस्तु के हो भन्ने विषयलाई ध्यान दिएर सुन्नु पर्दछ। के हो त म भन्ने? केले चाहिँ भन्छ मेरो मन दुख्यो, मेरो मन, मेरो आँखा दुख्यो, मेरो आँखा, मेरो कान म सुन्दिनँ, मेरो कान, मेरो आँखा, मेरो हात, मेरो गोडा, मेरो भुँडी, मेरो छाती, मेरो लिभर, मेरो फोक्सो, मेरो मुटु, मेरो कलेजो, मेरो मेरो मेरो, यो को चाहिँ हो त म चाहिँ? Who am I? को हो म चाहिँ? हरायो म भन्ने वस्तु। त त्यो म भनेको आत्मा हो। आत्माको स्वरूपलाई जान्ने प्रयत्न गर्नु नै अध्यात्म ज्ञान हो। आत्माको विषयमा पढ्नु, यो आत्माको विषयमा पढ्नुभन्दा एउटा कुरा याद आयो। भारतमा महात्मा गान्धीजी हुनुहुन्थ्यो, सबैलाई थाहा होला। एकचोटि महात्मा गान्धीले गीताको पुस्तक हातमा बोकेका रहेछन्। त्यत्तिकै बाबै गएछन् दिशा गर्न, टोइलेट गएछन्। अब ठुला मान्छेको त सानो सानो गल्ती धेरै पक्रिन्छन् त अब हल्ला खल्ला भयो, अरे महात्मा गान्धी जस्तो महात्मा जस्तो मान्छे धोती लगाउने, गीतालाई टोइलेटमा लिएर जाने, शौचालयमा, पापी अपराधी भनेर मान्छे आएर त्यहाँ त अब हल्ला र खल्ला गर्न थाले। प्रेमले भनौँ राधे राधे। कुरो चाहिँ बुझिँदैछ नि। महात्मा गान्धीले गीताको पुस्तक टोइलेटमा लिएर गए, हल्ला भयो, अब गीता पनि टोइलेटमा लाने हो, बदमास कहीँ नभएको भनेर मान्छे आए घेरे।
के पारा हो यो भनेर पत्रकारहरूले माइक ठडियाए। त्यति भए पछाडि महात्मा गान्धी अनि पो याद आयो, ओहो गीताको पुस्तक छ हातमा, भन्नुको मतलब गीता धेरै पढ्दा रहेछन् बाबु, बिर्सेर लिएर गएछन्। र उनले भने मैले जीवनमा कति पढेँ त्यो हजुरहरू सबैलाई थाहा छ, किनभने हरेक पुस्तकमा महात्मा गान्धीले बाहिर बेलायत गएर पढेको ओरेको के के गरेको सारा कुरा आउँछ। अलिक ठुला मान्छेको, बाबुराम भट्टराईले यति पढे, फलानाले उति पढे, सबै आउँछ। त महात्मा गान्धीले भने अरे, यो सबैको लागि बहुत उपयोगी हो, ध्यान दिएर सुन्नुहोस् है। महात्मा गान्धीले के भने अरे भने, मैले जीवनभरि अर्काको विषयमा पढेँ, फलानाको जन्म यति सनमा, हामीले पनि त्यही स्कुले विद्यार्थीले के गर्छन् गएर भन्दा, पृथ्वीनारायण शाहको जन्म यति बेला भयो, उनले यसो गरे, उनले यसो गरे, भीमसेन थापाले यसो गरे, ढिकानाले यसो, फलाना, खालि अर्काको विषय हो कि होइन? त्यही पढ्नुपर्छ नि। कल्पना चावला चन्द्रमामा गई, तेन्जिङ शेर्पा हिमाल चुचुरामा चढे, खालि अर्काको। फलानाले राष्ट्रगीत लेख्यो, फलानाले यो गर्यो, उसले यो सनमा यो भयो, खालि अर्काको विषयमा। त महात्मा गान्धीले भने अरे, मैले मेरो जीवनभरि पढेको विषय खालि अर्काको रहेछ, आज यो गीताको पुस्तक बोकेर म आफ्नो विषयमा पढ्दैछु। प्रेमले भनौँ राधे राधे। अर्थात् गीता जसले पढ्छ त्यसले मात्रै आफ्नो विषय पढ्छ। उनले भने अरे आफ्नो विषयमा पढ्दैछु। त अध्यात्म भनेको आफ्नो विषयमा पढ्नु, म के हुँ। तपाईहरूलाई अब एउटा अचम्म, हामी सबै आफूले आफूलाई राम्रो सम्झन्छौँ, चडक्क लुगा लाउँछौँ, मजाको सेन्ट लगाउँछौँ, अलिक कम्पनी, अहिले त कम्पनीको सर्ट, ठक्क एउटा सर्ट हेर्न गयो भने फलानु कम्पनी है भाइ भन्नु भने राम्रो होस् कि नहोस् भाइले ल्याइहाल्छ, ठुल्ठुलो नाम चलेको कम्पनी। तर हाम्रो शरीर, मेरो शरीरकै मलाई ज्ञान छैन, मेरो शरीरमा के के छ, बडा आश्चर्य छ। मेरो शरीर के केले बनेको छ, मेरो शरीरको बनावटी कस्तो छ त्यो पनि थाहा छैन। भनेपछि हामीलाई के थाहा छ? मेरो शरीरको कहाँ कहाँ कोठी छ त्यो पनि थाहा छैन। यति चाहिँ थाहा छ, दुईटा कान, दुईटा आँखा, एउटा मुख, दाँत पनि कसैलाई त थाहा हुँदैन कतिवटा छ। र पनि हामीलाई अहङ्कार छ, म पनि ज्ञानी छु, म पनि केही हुँ। सोच्नुहोस्, विडम्बना। प्रेमले भनौँ राधे राधे। ठिकै भन्दैछु नि म। हाम्रो शरीर के केले बनिएको छ, मेरो शरीरमा के के छ थाहा छ? हामीलाई कतिलाई त थाहै छैन होला हाम्रो शरीरमा हड्डी कतिवटा छ। हड्डी कतिवटा छ अलिक पढे लेखेका दाई भाइहरूलाई थाहा हुन्छ, तर हड्डी कति प्रकारको छ भनेर सोध्नु भने इन्जिनियर पढ्नेलाई पनि थाहा हुँदैन। एउटा हाम्रो शरीरको हड्डी यो आँखामा हेर्नुहोस् कस्तो खालको यो तन्किने हड्डी छ यहाँ, यो हड्डी हो। आँखाको यो परेला छ नि, यो नानीलाई छोप्ने, यो पनि हड्डी हो। तर कस्तो विचित्रको हड्डी हेर्नुहोस् त, सानो ठुलो हुन्छ यताउता, यस्तो हल्का छ यो छाला जस्तो, यसको यो पनि हड्डी हो। र कफ भनेको के हो, पित्त भनेको के हो, के खाँदा कफ बढ्छ, के खाँदा पित्त बढ्छ, मैले के खानुपर्छ, मैले कसरी सुत्नुपर्छ, मैले कसरी उठ्नुपर्छ, मैले कसरी हिँड्नुपर्छ, मैले पूर्वमा थुक्नुपर्छ कि पश्चिममा थुक्नुपर्छ कि उत्तरपट्टि फर्केर बाथरुम गर्नुपर्छ कि दक्षिणपट्टि फर्केर गर्नुपर्छ कि, यी सब नियम छन् हाम्रा परम्परामा। अब अहिले मैले भन्नु भने सबैले मलाई गाली गर्नुहुन्छ होला, तर हामीहरूलाई नि बाथरुम गर्न पनि आउँदैन। पत्याउनुहुन्छ? माताजीहरू मात्रै जान्नुहुन्छ बाथरुम गर्न, पुरुषलाई आउँदैन। खडा भएर जो व्यक्तिले बाथरुम गर्छन् ती व्यक्तिहरू अपवित्र रहन्छन्। हाम्रो धर्म ग्रन्थले बाथरुम भन्दा बुझ्नु भएन होला, लघुशङ्का पिसाब गर्दा पनि नियम छ, बसेर गर्नुपर्छ। अब मैले यसो भने भने अहिलेका न्यू जेनेरेसनले के भन्छन्, ए पण्डित ऊ पो धोती लाउँछ र बसेर सजिलो हुन्छ त, बडा अप्ठ्यारो कुरो। तर सोच्नुहोस्, बडा स्मार्ट केटो छ, अब ठाडो परेर बाथरुम गर्दा सबै त्यो पिसाबको छिटा जति उसको शरीरमा आउँछ उसलाई थाहै हुँदैन।
कति अपवित्र भयो त। पिसाब भन्ने वस्तु पवित्र हो त? बाथरुम गर्न पनि आउँदैन। कुल मिलाएर मैले भन्न खोजेको हामी केही पनि जान्दैनौँ तर जान्ने छु भन्ने सम्झिन्छौँ। बडा विडम्बना छ। प्रेमले भनौँ राधे राधे। अब अहिले मैले बताएका प्रश्नको उत्तर यदि सबै जान्नुहुन्छ भने हाम्रो शरीरमा हड्डी कतिवटा छ, कफ कस्तो हुन्छ, पित्त कस्तो हुन्छ, वात कस्तो हुन्छ, यो सबै यदि ज्ञान छ भने तपाईँ केही जान्नेवाला हो, नभए भने होइन। के खाँदा कफ बढ्छ, के खाँदा पित्त वात बढ्छ, यो सब ज्ञान छ। यसको मतलब म जान्ने हुँ भनेको होइन नि। फेरि मैले हामी सब एक बाउका सन्तान बराबर, कसैले पनि जान्दैन, तर विशेषता हुन्छ व्यक्तिमा, एउटाले एक्सेप्ट गर्छ, स्वीकार गर्छ, म जान्दिनँ, अहङ्कार गर्दैन। अरे जानेर साध्य छैन, यो पृथ्वी नै कत्रो छ, पृथ्वीको कहाँको कुनाको कुनाको कुनामा चुलाचुलीमा छु, दुईजना मान्छेले मलाई चिन्दैनन्, यो पृथ्वी नै कत्रो छ। पृथ्वी कत्रो छ सोच्नु भएको छ? राम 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 राम। र पृथ्वी मात्रै यो संसार होइन, यो पृथ्वीभन्दा करोडौँ गुणा ठुलो त मैले हिजो सूर्य बताएँ, पृथ्वीभन्दा ठुलो छ बृहस्पति, ठुलो छ मङ्गल, ठुलो छ शनि, सबै ठुलै ठुला, हाम्रो पृथ्वी सानै छ। यो ब्रह्माण्डमा अरबौं खरबौं ग्यालेक्सीहरू छन्। ग्यालेक्सीहरू भनेको बुध, बृहस्पति, शुक्र, शनि भएको एउटा त्यो एउटा हुन्छ, शिशुमार चक्र भनिन्छ, धेरैवटा ग्रहहरूले बनिएको। अब एउटा ग्रह हाम्रो पृथ्वीभन्दा सबै ठुला छन् भने पछाडि यो पृथ्वी नै कत्रो होला यो ब्रह्माण्डमा। यसको मतलब हामीलाई केही पनि ज्ञान छैन। त्यसैले अहङ्कार छोडेर आफ्नो विषयमा जान्ने कोसिस गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो उत्तम मार्ग हो। प्रेमले भनौँ राधे राधे। आफ्नो विषयमा, मैले अरू विषयमा जान्न सक्दिनँ। तपाईँलाई एउटा कथा बताउँछु। एकजना ऋषि भए, ती ऋषि हाम्रो हिन्दू धर्ममा जसलाई हामी ऋषि भन्छौँ नि, यो ऋषि भनेको के हो भन्दा अहिलेको हाम्रो इङ्ग्लिस भाषामा हामी त्यही ऋषि भन्ने शब्दलाई साइन्टिस्ट भन्छौँ, वैज्ञानिक। ऋषि भनेको रिसर्च जसले गर्छन्, ऋषङ्करोति खोज गर्छन् इति ऋषि। के के ऋषि, कस्ता कस्ता ऋषि भए? वशिष्ठ, गौतम, अत्रि, अङ्गिरा, पुलस्त्य, यिनीहरूले के के खोज गरे, के के बनाए? अब धेरै व्यक्तिले धेरै कुरा बनाउँछन् तर थाहा हुँदैन, हामीहरूलाई थाहै हुँदैन। मोबाइल बनाए ग्राहम बेलले, अहिले प्रश्न गर्दा एउटा एउटालाई मात्रै थाहा हुन्छ कसले बनायो कसले। त्यस्तै हाम्रा ऋषिहरूले रिसर्च गरेका कुराहरूको पनि अहिले हरायो। सब A to Z सबै हाम्रा ऋषिहरूले खोज गरेका छन्। हाम्रो शरीरमा कति तोला सुन हुन्छ, हाम्रो शरीरमा सुन हुन्छ अरे, फेरि काटेर खोज्न थाल्नु होइन नि, बडा समस्या छ। प्रेमले भनौँ राधे राधे। सब खोज गरिसकेका छन्। हाम्रो शरीरको एक एक पार्ट केले बनिएको छ, के के खानुपर्छ भनेर आहारको पनि एउटा विधान बताइदिएका छन्। औषधिको पनि पुस्तक छ आयुर्वेद, सङ्गीतको पुस्तक छ गान्धर्ववेद, इन्जिनियरिङ बुक छ इन्जिनियरिङ स्थापत्य वेद, वास्तुशास्त्र, व्याकरण छ ग्रामर, सबै ग्रामरको बाउ पाणिनीय व्याकरण। अक्सफोर्ड युनिभर्सिटीमा पनि पाणिनीय व्याकरणबाट निर्णय लिया जान्छ। अब विचार गर्नुहोस् हाम्रो सभ्यता कहाँ छ। तर भारत र नेपालमा पढ्नै दिँदैनन्, पढाइ हुँदैन, हरायो। भारत र नेपाल त बिचरा भँगेरो भएछ। भँगेरोको विडम्बना थाहा पाउनु भएछ? भँगेराले एकचोटि बकुल्लो हिँडेको देखेछ, बडा गजक गजक हिँड्ने क्या बकुल्लो त, खुट्टा लम्म लम्म तन्काएर।
उसलाई पनि मन त्यस्तै मन लागेछ, ठुलो पो हिँड्दो रहेछ त गजक गजक हिँड्दा भनेर खुट्टा लम्काएर हिँड्न थालेछ। अब बिचरा सानो सानो के त्यो राम्रै देखिँदैन, मान्छेले हिंसा गर्न थालेछन् अरू चराले, है तेरो हिँडाइ भएन। अब त्यहाँदेखि पछाडि अब उसले हाँस हिँडेको देखेछ, फेरि उसको पो खुट्टा ठुलो थियो बकुलाको, हाँसको छोटो हुन्छ, मेरो पनि छोटो छ, म पनि त्यसरी हिँड्छु भनेर पल्टिँदै हिँड्न थालेको। झन् खिल्ली गरे मान्छेले, छी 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 छी, मजा भएन। उसले त्यसरी नै यसको उसको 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 गर्दा गर्दै आफ्नो हिँडाइ नै बिर्सेर उफ्रिन थालेछ। प्रेमले भनौँ राधे राधे। हामी त्यस्तै भयौँ। अब हामीहरूलाई हाम्रो चाहिँ भन्ने पटक्कै मन पर्दैन, खालि अर्काको मन पर्छ। र संस्कार र संस्कृतिले के भन्छ भने संस्कारायदवच्छिन्न सद्विजो जो जगादयम इज्याध्ययन दानानि विहितानि द्विजन्मना। हे बाबु हो, वेद पढ्नुपर्छ, ब्राह्मण बन्ने मन भए वेद पढ्नुपर्छ। यहाँ के लेख्यो भने ब्राह्मण बन्ने मन भए वेद पढ्नुपर्छ। अब यहाँ अहिले हाम्रो जातीयवादको कुरा गर्ने भने अब मान्छेले भन्छन् ऐ अरूले पनि पढ्नुहुन्छ। अब मैले हुन्छ भने तपाईहरुले पत्याउनुहुन्न, फेरि हुँदैन भन्यो भने ए यसले त ठुलो पो कुरा गर्दो रहेछ त, जातिको पो कुरा गर्दो रहेछ त भन्नुहुन्छ। तर प्रमाण दिएपछि चाहिँ यो सबैभन्दा सजिलो, प्रमाण दिन्छु म, पढ्नुहुन्छ कि हुँदैन, सबैले वेद पढ्नुहुन्छ। मैले बारम्बार यहाँनिर हामीहरूले अब सुरुदेखि अहिलेसम्म भनिराखेका छौँ होइन, सोपेनहावर नाम गरेको फिलोसोफर भए, अङ्ग्रेज हुने नि बाहिरका, यिनले हाम्रो वेद पढेछन् र उनले त्यो वेदको विषयमा बताए कि there is no study so elevating as that of the Upanishads. It has been the solace of my life. It will be the solace of my death. It is the highest product of human. अर्थात् मैले हिन्दुइज्महरूको वेद पढेँ, मैले पढेँ सोपेनहावर। अब उसले त पुरै एडमिट गरे, उसले त वर्णन गरे कि मैले पढेँ। अब कसले विरोध गर्छ? उसलाई चाहिँ कसले विरोध गर्ने? ए तैँले वेद पढ्नु हुँदैन थियो। तर हामी हाम्रो दाजु, हाम्रो भाइ जसलाई शूद्र भनिन्छ उसलाई चाहिँ पढ्नु हुँदैन भन्छौँ। अच्छा, सोपेनहावर एउटा भए वेद पढ्ने, र उनले वेद पढेर उनी यति गदगद भए र उनले फेरि स्टेटमेन्ट दिए कि एउटा अलमोस्ट सुपर ह्युमन कन्सेप्सन। यो वेद भनेको मानव मस्तिष्कको विषय होइन, यो सुपर ह्युमन कन्सेप्सन हो, भनेको उच्चतम विचारधारा हो, उच्च होइन उच्चतम, सुपर ह्युमन कन्सेप्सन, सुपर माथि खतरा। त उनले वेद पढे। अब अल्बर्ट आइन्स्टाइनले वेद पढे, उनी त भन्छन् अरे हे हिन्दू हो, तिमीहरू जाग, अब तिमीहरूको जाग्ने बेला भयो। सारा चराचर जगतलाई ऋण लगाउनेवाला हिन्दू हो, तिमीहरू अब जाग। साइन्सका जन्मदाता हिन्दूहरू हौ, तिमीहरूको वेदले गर्दा साइन्स भन्ने शब्द जन्मिएको हो, तिमीहरूको ज्योतिषले गर्दा हामीहरू वैज्ञानिक भएका हौँ भनेर अल्बर्ट आइन्स्टाइन, जसलाई फादर अफ साइन्स पनि भनिन्छ, त्यस्ता व्यक्तिले वर्णन गरे। उनी भन्छन्, we were alert to Hindus who taught us how to count without scientific discovery could have been made. बुझ्नुभयो होला? अर्थात् हे हिन्दू हो, ए पागल हो, जाग, तिमीहरू जाग, उठ, किन सुत्छौ, कति निदाउँछौ, सब जागे, तिमीहरू जाग। अब तिमीहरूकै विधालाई ल्याएर हामी नाम कमाउँदैछौँ। तिमीहरूको गणना हो ज्योतिष, तिमीहरूको गणना थिएन भने नि हर साइन्टिफिक रिसर्च जिरो हुन्थ्यो। प्रेमले भनौँ राधे राधे। ध्यान दिएर सुन्नु होला है, हाम्रै प्रशंसा गर्दैछन् पाश्चात्य जर्मनका साइन्टिस्ट हुन् अल्बर्ट आइन्स्टाइन। र यस्ता यस्ता ठुल्ठुला साइन्टिस्टहरूको पनि विचारधारणाहरूलाई हजुरहरूले पढ्नुभयो अनि सुन्नुभयो भने आफ्नो परिचय पाउनुहुन्छ। उनले त बडा गाली गर्दै भने, अरे जाग, कति सुत्छौ, सब चराचरमा फैलियो, रकेट बनाउने विधान तिमीहरूको वेदमा भेटियो, एरोप्लेन बनाउने तरिका तिमीहरूको वेदमा भेटियो, हर रिसर्चको कुरा तिमीहरूको वेदमा भेटियो, यहाँ तक कि ग्रेभिटेसन फोर्सको विषय पनि ऋग्वेदमा भेटियो, उनले बताए। तर हामी अरे कहाँ कहाँसम्म भने वान सेन्टेन्स अफ वेदास, वेदको एउटै वर्ड, एउटै वाक्य पनि अन्य सारा ग्रन्थमा पुरै आधिपत्य जमाउने खालको छ। वान सेन्टेन्स अफ वेदास, वेदको एउटै विषय। उनीहरू भन्छन् हामीहरूको मनमा जब प्रश्न आउँछ त हामीहरू उत्तर खोज्न उपनिषदमा जान्छौँ। I go into the Upanishads in ask question. म उपनिषदमा जान्छु प्रश्न सोध्न। मेरो मनमा हर जिज्ञासा जब आउँछ तब म त्यो जिज्ञासाको समाधान उपनिषदहरूमा प्राप्त गर्छु। तर तिमीहरू हामीहरूलाई सोध्छौ। यस्ता प्रकारले वर्णन गरे थोरो, भोल्टियर, अब रोबोपोबिन हाइमरहरू जस्ता व्यक्तिहरूले। हामी त बिचारा हरायौँ। मरे मरुमा कड भई बिलाए, म शून्यमा शून्य सरी हराए, न बुद्धि भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। प्रेमले भनौँ भक्त वत्सल भगवानको। समस्या छ फेरि, समस्या के छ भने नि सुन्नै खोज्दैनौँ हामी, सुन्नै पो खोज्दैनौँ त। बुझ्ने चाहना छ तर नसुनिकन बुझिँदैन। त्यसैले धैर्य धारण गरेर सुन्नु होला। प्रेमले भनौँ राधे राधे। सब संसारका हर वैज्ञानिकले हाम्रो धर्मग्रन्थको प्रशंसा गरे, हरेक व्यक्तिले हामीहरूलाई प्रशंसा गरे। पूर्वीय सभ्यताको अगाडि म त भनिरहनु भने त उनीहरूका शब्दहरू भनेरै अगाउँदिनँ, तर सबैलाई इङ्ग्लिस धेर भयो भने ए पण्डित त साह्रो इङ्ग्लिस छाट्न थाल्यो भनेर फेरि कुरा हुन थाल्छ। प्रेमले भनौँ राधे राधे। एकछिन धेरै साइन्स सुन्यो, अब फेरि भगवानको भजन सुनौँ। प्रेमले भनौँ सच्चिदानन्द भगवानको।
कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ।
वर्ष उमेरमा मारे मामा कंसा, साना साना कृष्णजीले टोकरीमा राखे, पाल्नुभयो गोकुलमा शेष नागले ढाके, शेष नागले ढाके। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कृष्णजी र बलराम दाजुभाइ थिए, कंसासुरको दरबारमा हात्ती मारिदिए। कृष्णजी र बलराम दाजुभाइ थिए, दरबारमा बाँधिएको हात्ती मारिदिए, हात्ती मारिदिए। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। वासुदेवका छोरा कृष्ण बलरामका भाइ, वृन्दावनमा जान्थे सधैँ गाई चराउनलाई। वासुदेवका छोरा कृष्ण बलरामका भाइ, वृन्दावनमा जान्थे सधैँ गाई चराउनलाई, गाई चराउनलाई। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। नजाऊ है छोडेर हामीलाई दर्शन देऊ।
प्रेमले भनौँ सच्चिदानन्द भगवानको जय जय श्री राधे श्याम।
जय हो।
त यस्तो सबैले प्रशंसा गरेको हाम्रो सनातन वैदिक परम्परा, त्यसमा जिउने कला सिकाउँदै भगवान नारदजीले भन्नुभयो, हे युधिष्ठिर, दान पुण्य तीर्थ व्रत गर्दै आत्मा ज्ञानको खोजी गर्दै गर्दै गुरुको सान्निध्यमा जानु र गुरुबाट दीक्षा लिएर जीवनलाई अगाडि बढाउनु। अब नारद जस्तो परम ज्ञानीले भनेको कुरा, नारद ऋषि त भन्नुहुन्छ दीक्षा लिनु, तर सही गुरुलाई पक्रेर दीक्षा लिनु अनि त्यही दीक्षाको मन्त्र जपेर जीवनमा उँभोको समय बिताउनु। वृद्ध भए पछाडि मरुन्जेलसम्म पनि कमाउने, राख्ने, जम्मा गर्ने, खालि खाने र पिउनेमा मात्रै चिन्ता नगर्नु। मरे पछाडि कहाँ जाइएला नि हे भगवान भनेर कहिले काहीँ चाहिँ सोच्ने गर्नु। दिनमा एकचोटि मात्रै मरेपछि के होला भनेर सोच्यो भने जिउँदो सही तरिकाले रहन सकिन्छ, नभए त थाहै हुँदैन म बाँच्दैछु भन्ने।
जब म मर्छु भन्ने कुरा मान्छेले बिर्सिन्छ त म बाँच्दै छु भन्ने कुरा बिर्स्यो। आफू बाँच्दै छु भन्ने जानकारीका लागि स्मरणमा रहोस् कि म मर्छु र म मरे पछाडि मेरो के गति होला। आखिरी सुत माता पिता दाजुभाइ दुई दिनको मेला, मरेपछि सबैले पर्छन् यमराजको फेला। त्यसैले सतर्क भएर बाँच्नु र आत्माको चिन्तन गर्दै भगवानको नाम जप्दै जीवन अगाडि बढाउनु भनेर यस्तो दिव्य गृहस्थ धर्मको शिक्षा प्रदान गर्नुभयो। र भन्नुहुन्छ त्यही कुरा फेरि बारम्बार दोहोऱ्याउँदै भन्नुहुन्छ, इष्टापूर्त कर्म गर्नु, ब्राह्मण आदिहरूलाई दान गर्नु, तर दान कस्ता व्यक्तिलाई गर्नुपर्छ भनेर पनि यहाँ लेखियो। जस्तै भोजन कस्तालाई गराउनुपर्छ भन्दा जसले पचाउन सकुन्। अहिले भर्खर खाएर अगाएर टन्न भएर आएको मान्छेलाई चाहिँ आज मेरो पिताको श्राद्ध हो, भोजन गराउनुपर्छ, त्यो कुरो हो कतै? अगाएको छ त्यसलाई के को भोजन गराउनुपर्छ? भोकालाई। जो ब्राह्मण तपाईँले दिएको दानलाई पचाउन सक्छ, बाहुन भेट्यो भन्दैमा जो पाए त्यसलाई दान गर्दा के हुन्छ, कथा आउँछ भन्छु म। त्यही कारणले सत्पात्र ब्राह्मणलाई खोजेर दान दिनुपर्दछ र आफ्ना छोराछोरीलाई राम्रो मार्गमा लगाउँदै भगवानमय वातावरण बनाएर अत्यन्त घरलाई सफा राखेर, घर सफा राख्नु भनेर पनि लेखेको छ। अब घरलाई लिपपोत चडाकचुडुक पारेर सजाएर राख्नु, स्त्री जातिहरूले श्रृङ्गार गरेर रहनु, सिन्दुर लगाउनु, लाली लगाउनु भनेर लेखिएको छ। लाली भनेको अहिले लिपस्टिक होला, लगाउनु अरे। जति छोरी मान्छेले श्रृङ्गार गर्छन् त्यति नै राम्रो हुन्छ अरे त्यो घर। त्यही कारणले श्रृङ्गार गर्दा पछि नहट्नु, तर सकिन्छ भने कपाल चाहिँ नकाट्नु। यहाँ चाहिँ लेखेको छैन, त्यो चाहिँ मैले भनेको नि। फेरि सकिन्छ भने चाहिँ कपाल पनि लामै होस् अरे क्या, अप्सरा जस्तो देखिन्छ अरे। र चडक्क भएर बस्ने बानी बसाल्नु र आउने जाने नचिनेका मान्छेलाई पनि कसैले पानी माग्यो भने दिनु र पशु प्राणी सबैलाई आफूले पालेका होइनन्, परेवा आए कहाँबाट उडेर अलिकति धान हालिदिनु, चरा चुरुङ्गी पशु प्राणी सबलाई दया गर्नु। र बाटामा हिँड्दा कसै अर्काको गाई अल्झेर लडिरहेको रहेछ भने मेरो होइन साँडे, त्यो भावना नआओस्, गाई हो नि जसकै भए पनि भनेर त्यसलाई सुरक्षा गर्नु र सबैका सन्तान प्राणी बच्चा बाललाई सबैलाई माया गर्नु, वृद्धहरूको सम्मान गर्नु, सानालाई स्नेह गर्नु, बराबरकासँग राम्रो व्यवहार गरेर बाँच्नु। यस्ता प्रकारले यहाँ गृहस्थ धर्मको कुरा बताइयो। र अगाडि मन्वन्तरको कुरा गर्दै भगवान श्री वेदव्यास मुनि भन्नुहुन्छ, हे राजा, 14 मन्वन्तरहरू हुन्छन्। यो मन्वन्तर भनेको के हो त भन्दा समयको अवधि। अब हाम्रो सृष्टिको खोज हर वैज्ञानिकले गर्छन्, मैले बताएँ, तर हाम्रो सृष्टि भएको कति वर्ष भयो, यो पृथ्वी बनिएको कति वर्ष भयो होला, हामीलाई त्यो विषयमा थाहा छैन। त्यसैले आउनुहोस् हामी हाम्रो सृष्टि, यो ब्रह्माण्डको जन्म भएको कति भएछ, यो ब्रह्माण्ड हामी जहाँ छौँ त्यो युनिभर्सको जन्म भएको कति भयो त्यो पत्ता लगाउँ। अर्थात् हाम्रो ब्रह्माण्ड बनाउनेवाला व्यक्तिको नाम हो ब्रह्माजी। ब्रह्माजीको आयु हुन्छ 100 वर्ष। र ब्रह्माजीले जुन दिन ब्रह्माको पदमा जान्छन्, ब्रह्मा भनेको एउटा व्यक्ति हो, जस्तै प्रधानमन्त्री भने जस्तै हो ब्रह्मा। हाम्रो ब्रह्माजीको नाम हो परमेष्ठी। परमेष्ठी नाम गरेको व्यक्तिले ब्रह्मारूपी प्रधानमन्त्रीको कुर्सीलाई ओगटेर बसेका छन्। जुन दिनदेखि ऊ ब्रह्मा बनिन्छन् त्यो दिनदेखि एक पर आयु हुन्छ उसको। र गणनाको सबैभन्दा धेरै गनिने सङ्ख्या भनेको पर, जस्तै 1 लाख, 2 लाख, 1000, 2000, 1 करोड, 1 अरब, 2 खरब, 4 अरब नील। हामीहरूलाई नीलदेखि उँभो आउँदैन नि, तर गणनाको लास्ट स्टेप हो पर। कति हुन्छ होला त्यो पर भनेको अब म बताइदिन्छु, हजुरहरूले सुन्नुहोस्। कमसेकम